बिजनबारीको गाउँको दृश्य। चुनाव नजिकिँदै थियो। गाउँमा एकजना करिश्माई तर रहस्यमय नेता देखा परे। नाम थियो भीमलाल। उनी भर्खरै सहरबाट फर्केका थिए परिवर्तनको नारा लिएर। तर गाउँलेहरू जान्दथे बिजनबारीमा हिजो आज परिवर्तन होइन, तर एउटा डरको माहौल फैलिएको छ। केही महिना अघिदेखि गाउँका मानिसहरू हराउन थाले। सुरुमा एकजना बोक्सी आरोपमा जलाइएकी वृद्धा बेपत्ता भइन्। त्यसपछि जसले पनि भीमलालको विरुद्धमा कुरा गर्यो ऊ हरायो। रातिको समय जङ्गलमा ढोल बज्ने आवाज आउँथ्यो र लोप हुने मान्छेका घर नजिक कालो धुवाँ देखिन्थ्यो। गाउँको पुरानो धामी आङछोबा पहिलादेखि नै हराएको थियो। भनिन्छ उनले साँचो बोक्सी को हो भनेर जनाउन खोजेका थिए। तर चुनाव अघि एक रात उनले गाउँमा फर्केर ढोकाबाट चिच्याउँदै भने, बोक्सी त होइन, नेता नै छाया बनेको छ। बोक्सी त होइन, नेता नै छाया बनेको छ। भीमलाल जसको राजनीतिक सभा कहिल्यै दिउँसो हुन्थेन, रातको समय मात्रै बोलाउँथे। सभा हुने ठाउँमा बाल्न लगाइने धूप वास्तवमा बोक्सी तान्त्रिक क्रियाको हिस्सा थियो। चुनाव जित्न हराउनेहरू तिनै बोक्सी बताइएका मान्छे थिए जो भीमलालको सत्ता विरुद्ध बोल्थे। एक रात स्थानीय युवती सानु, जसले पत्रकारिता पढिरहेकी थिए, भीमलालको घरमा लुकेर गएर क्यामेरा राखिन्। क्यामेराले देखाएको थियो भीमलालले गाउँका धामीहरू मार्फत रातको समयमा बोक्सी डाकेर भविष्य हेर्थे र तिनै बोक्सीहरूलाई राजनीतिमा प्रयोग गर्थे। तर त्यस घटनापछि सानु हराइन्। तर गाउँलेहरूले सानुको मोबाइल भेटे। सानुको मोबाइल भिडियोमा भीमलालको आँखामा कालो धुवाँ बलिरहेको थियो अनि उनको पछाडि एकजना जलाइएकी वृद्धा बोक्सी मुस्कुराउँदै उभिएको देखिन्थ्यो। कुरा उठ्यो, के भीमलाल नेता थिए त? कि कुनै पुरानो शक्तिले शासन गर्न पठाएको छाया? एउटा रहस्यात्मक कथा यहाँहरूलाई सुनाए। अन्धविश्वास भन्ने कुरा, बोक्सी धामी भन्ने कुरा मान्छेको मस्तिष्कमा अझै पनि रहिआएको छ। तपाईँ के यस्तो कुराहरूमा विश्वास गर्नुहुन्छ? के समाजमा अझै पनि बोक्सीहरूको उपस्थिति छ? के समाजमा कुनै पनि समय बोक्सीहरू थिए त? वास्तवमा बोक्सी भनेको के हो त? वास्तविक घटना र पात्र पात्रहरूसित यो कथाको कुनै पनि सम्बन्ध छैन। यदि यो कथा र यसमा भएका पात्र पात्रहरू कहीँ कतै कसैसित मिल्न गए त्यो एउटा संयोग मात्र हुनेछ।